सुखद कुरा चाहिँ के हो भने, विडम्बना भन्दिनँ, त्यो भयङ्कर राम्रो चिज के हो भने म टप 10मै सीमित हुनु पऱ्यो। यदि म मिस नेपाल भएको भए सायद म आज यसरी बोलिरहेको चाहिँ हुन्न थियो, म कहाँ पुगिसकेको हुन्थेँ होला कि, धेरै उडेर हुन्छ नि। मिस नेपालमा म टप 10मा सीमित रहनु पनि रेखा थापा बन्ने एउटा आफ्नो पुर्किलो थियो। यदि भएको थियो भने चाहिँ सायद म फिल्म लाइनमा हुने थिएँ होला।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायिका रेखा थापा यति बेला चलचित्र निर्देशक बनेकी छिन्। यसअघि राप्रपाबाट उम्मेद्वार बनेर मोरङमा चुनाव लडेकी रेखा थापाले अघिल्लो पटक चुनाव हारिन्। यसपटक उनलाई पार्टीले आउँदो चुनावको उम्मेद्वार बन्न टिकट दिएन, जसका कारण आफ्नो पार्टी राप्रपासँग रुष्ट भएकी नायिका रेखा थापा यसपटक चुनावको बेलामा नयाँ चलचित्र माया भनेकै यस्तो होला निर्देशनमा व्यस्त हुनेछिन्। दर्शकबिन रेखा थापाले निर्देशन गर्ने यो नयाँ चलचित्रको महाशिवरात्रिको शुभ अवसर पारेर काठमाडौँमा एक समारोहबीच औपचारिक निर्माण घोषणा गरिएको छ। हिम्मतवाली र मालीका निर्देशन गरिसकेकी रेखाको यो तेस्रो चलचित्रको रूपमा यसलाई निर्देशन गर्न लागेकी हुन्। हुन त उनले आफ्नो लगानीमा नयाँ चलचित्र 26 को आँकडा हालै निर्माण गरिन्, तर त्यो चलचित्रको उनले निर्देशन गरिनन्। आफ्नो फिल्मको निर्देशन जिम्मा सबीर श्रेष्ठलाई दिएकी रेखाले किन यति बेला अरूको ब्यानरको चलचित्र निर्देशन गरिन्, सोबारे यो भिडियोमा प्रकाश पारिएको छ। दर्शकबिन पत्रकार ध्रुव लम्सालले लेखेको चलचित्र माया भनेकै यस्तो होलामा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ सहित दिली श्रेष्ठ, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ, नीति शाह, लक्ष्मी गिरी, विशाल पहाडी, राजाराम पौडेल लगायतका कलाकारको अभिनय रहेको छ। फागुनको दोस्रो साताबाट सुटिङ सुरु हुने यो चलचित्रको घोषणा समारोहमा रेखा थापा सहित यी कलाकारले के भने, उनीहरूको भनाई यहाँ प्रस्तुत गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं कार्यक्रमतर्फ नै।
माया भनेको के होला?
माया भनेको के होला?
एकदम व्याख्या गर्नु होला एक मिनटसम्म।
माया भनेको के होला भनेर त त्यो हाम्रो रिलिजसम्म त कुर्नु पऱ्यो नि त। मैले यस्तै होला भनेर परिभाषा किन दिनु त?
त्यो होइन क्या, तपाईँको नजरमा माया भनेको के हो?
मेरो नजरमा चाहिँ माया त्यो हो जुन मायाले त्यो मायालुको उपस्थितिमा हड्किएको महसुस, भारी महसुस नहोस् र उसको अनुपस्थितिमा पनि, त्यो प्रेमीको अथवा प्रेमको अनुपस्थितिमा पनि खालीपन नहोस्, त्यो चाहिँ माया हो। फिमेल ओरिएन्टेड फिल्म बनाउँछु तर पोस्टर हेर्दा चाहिँ दिलजीमाथि तिनैजना के अरे नारी, तिनजना नारी एउटा पुरुषमाथि भारी। यो त अब धेरै कुरा त डिस्क्लोज गर्न मिल्दैन। यो चलचित्रमा चाहिँ हाम्रै समाजमा घटेका घटना, तपाईँकै जीवनमा घटेको घटना, मेरो जीवनमा घटेको घटना होइन, हरेक मान्छेले अनुभूति गरेको, अनुभव गरेका विषयलाई नै उठाएको छु। पोस्टरले पनि थोरै केही कुरा त भन्छ, तर त्यो त्यहाँ सबै चिज त हुँदैन नै होइन। र यो चलचित्रले चाहिँ प्रत्येक महिला र प्रत्येक पुरुषहरूलाई निराश बनाउँदैन। मेरा हरेक प्रकारका चलचित्रको स्वाद लिने दर्शकहरूका लागि यो चलचित्र चाहिँ उत्कृष्ट नै हुन्छ भन्ने मैले विश्वास राखेको छु। र मैले जुन एउटा मेरो तपाईँहरूले लगाइदिएको एउटा ट्याग छ नि, नारीमाथि चलचित्र मात्रै बनाउँछ, कहिलेकाहीँ पुरुषहरूलाई पनि पीडा हुन्छ, कहिलेकाहीँ पुरुषहरू पनि भिक्टिम हुन्छन् होइन। र पुरुष र नारी भन्दा पनि एउटा मान्छे भएर बाँच्नका लागि र मान्छेलाई मान्छे जस्तो कसरी बन्ने र मान्छे कसरी आफै मान्छे जस्तो भएर बाँच्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। म विषयवस्तुलाई या न्याय र अन्याय छुट्याउने कुरामा चाहिँ म महिला र नारी मतलब पुरुष भनेर हेर्दिनँ, त्यसको पक्ष विषय मात्रै हेर्छु होइन। यो चलचित्र चाहिँ हरेक पुरुषले रिलेटेड गर्नुहुन्छ, हरेक महिलाले रिलेटेड गर्नुहुन्छ आफूमाथि होइन, र आफूमाथि प्रश्न गर्ने धेरै ठाउँहरू छन्। यो एउटा महिला निर्देशक भन्दा पनि एउटा मान्छे, एउटा निर्देशकले बनाउन आँटेको चलचित्र हो र मानिसहरूकै लागि बनाउन आँटेको हो। हरेक मानिसहरूको आफ्नो आफ्नो कथा छँदैछ होइन। यो तपाईँहरूले एक्सपेक्ट गरेको, तपाईँहरूले सोचेको भन्दा भिन्न प्रकारको, तर तपाईँहरूलाई मनपर्ने प्रकारको चलचित्र छ।
ओके, हजुरको चाहिँ यो ब्युटी पेजेन्टमाथि अलिकति धेरै लगाव हो, जस्तै तपाईँले उपहारबाट मिस्टर नेपाललाई डेब्यू गराउनु भएको थियो र यहाँ मिस नेपालहरूलाई राख्नु भएको छ, यो बारेमा के भन्नुहुन्छ?
मेरो ब्याकग्राउन्डै ब्युटी पेजेन्टबाटै आएको भएको भएर त्यस्तो लागेको होला। म मिस कोशी हुँदै मिस नेपालको लागि नै आएको थिएँ। सुखद कुरा चाहिँ के हो भने, विडम्बना भन्दिनँ, त्यो भयङ्कर राम्रो चिज के हो भने म टप 10मै सीमित हुनु पऱ्यो। यदि म मिस नेपाल भएको भए सायद म आज यसरी बोलिरहेको चाहिँ हुन्न थियो, म कहाँ पुगिसकेको हुन्थेँ होला कि, धेरै उडेर हुन्छ नि। मिस नेपालमा म टप 10मा सीमित रहनु पनि रेखा थापा बन्ने एउटा आफ्नो पुर्किलो थियो। यदि भएको थिएँ भने चाहिँ सायद म फिल्म लाइनमा हुने थिएँ होला, किनभने मैले हरेक टाइम चाहिँ एउटा उद्देश्य बोक अनि मेरो लगावभन्दा पनि मेरो चलचित्रको विषयवस्तुले सृष्टि श्रेष्ठलाई नै, नम्रता श्रेष्ठलाई नै र नीतिलाई नै खोजेको भएर मैले उहाँहरूलाई राखेको। यसमा कुनै मिस नेपाल अथवा चाहिँ उहाँहरूको आइडेन्टिफिकेसन चाहिँ एउटा मिस नेपाल हो अनि त्यस कारण मैले राखेको होइन, उहाँहरू चाहिने भएकै कारणले, स्टोरीको डिमान्डकै कारणले मैले उहाँहरूलाई लिएको हो। आज चाहिँ सबैभन्दा मेरो चाहिँ खुसीको क्षण चाहिँ यस्तो लेजेन्ड होइन, मदन दाईसँग कति धेरै काम गर्न मन थियो मलाई एज अ कलाकार पनि, त्यो कहिले पनि हाम्रो जुरेन। दाईहरू र हाम्रो विधा अलिकति फरक भएको कारणले पनि हुनसक्छ सायद। र मैले कति धेरै कमर्सियल मुभीहरू बनाएँ as a producer, as a director पनि, कहिले पनि दाईहरू र हाम्रो सहकार्य हुने मौकै जुरेन। त्यो एकदम हुन्छ नि, यति फिल्ममा काम गर्दा यति सिनियर आर्टिस्टहरू, यति लेजेन्ड आर्टिस्टहरूसँग काम नगर्दा त पापै लाग्छ भन्ने जस्तो मात्रै हुन्छ। फिल्म हेर्न त बोलाउँथेँ, त्यही भने। अनि लक्ष्मी दिदीसँग त मेरो सहकार्य भइ नै रहेको हुन्छ। राजराम दाईसँग हाम्रो अन्दाज सुपर डुपर हिट फिल्म अन्दाजमा हामीले सँगै काम गरेका थियौँ। मिरामा मेरो ड्याडी स्टेप ड्याड भएर विशाल दाईले काम गरेकै हो। अब ध्रुव दाई त अब मैले एज एकदमै रेस्पेक्ट गर्ने, जस्तो डब्बु छेत्री, विदुर गिरी, राजन घिमिरे, नरेश दाई, ध्रुव दाई, मलाई चाहिँ एउटै मलाई चाहिँ यहाँसम्म पोलिस गरेर ल्याउने उहाँहरूको ठुलो हात छ। उहाँहरूको योगदान म कहिले पनि बिर्सिनँ। अब तपाईँहरू त सानो हुनुहुन्छ नि त होइन, तपाईँहरूको लागि त म लेजेन्ड भइसकेँ नि, उहाँहरूको लागि त म बाल कलाकार थिएँ नि त त्यतिखेर। र हाम्रो सुदीपजीसँग त मैले यो दुईवटा फिल्ममा काम गरेँ एज अ सिनेमाटोग्राफर। यसमा चाहिँ हामी सहकार्य गर्दैछौँ। अनिरुद्धसँग मैले मिरामै काम गरिसकेको थिएँ। ऊ एकदमै ट्यालेन्टेड, फ्युचरको एकदम खतरा डाइरेक्टर आउँदैछ इन्डस्ट्रीमा होइन। र दिलसँग चाहिँ मैले हिरो रिटर्न्समा पनि काम गरेको थिएँ। ऊ एकदमै क्यापेसिटी भएको, एकदम क्यापेबल, एकदमै राम्रो पर्फर्मेन्स गर्न सक्ने एउटा एक्टरको रूपमा लिन्छु। तर ऊ आफ्नै व्यापार व्यवसाय र आफै बिजनेस गर्ने भएका कारण उसले चाहिँ फिल्म लाइनभन्दा पनि व्यापार व्यवसायलाई नै बढी ध्यान दिएको भएर उसको ग्याप भएको मैले महसुस गर्छु। इफ उसले चाहिँ फिल्ममै कन्टिन्युटी गरेको भए चाहिँ ऊ राम्रोसँग यतिखेर बबाल स्थापित भइसकेको हुन्थ्यो। उसले आफै प्रड्युस गरेको फिल्म पनि पहिला पर्खिराख गरिसकेको थियो। मलाई एकदमै पहिला पनि उसलाई पनि भनेको थिएँ, तिमी कन्टिन्यू गर नभन्दा अब व्यापारीले सबैतिर हात खुट्टा राख्न सक्दैन। र यो फिल्ममा म उसँग काम गर्न पाउँदा र हामीले उसलाई अझ बढी कसरी राम्रो ढङ्गले प्रस्तुत गर्ने भनेर अनिरुद्ध र हाम्रो कुरा भइ नै रहेको हुन्छ, हाम्रो सुदीपजी सिनेमाटोग्राफरसँग कुरा भइरहेको हुन्छ। र सृष्टि, नम्रता र नीतिलाई चाहिँ तिनैजना मिस नेपाल चाहिँ किन लिएको भन्ने खालको धेरैले मलाई प्रश्न पनि गर्नुभएको थियो, why only मिस नेपाल भनेर। मिस नेपाल एउटा ट्याग, म पनि miss Koshi, Miss Nepal top 10 finalist थिएँ। मलाई के लाग्थ्यो भने मिस नेपालहरूले को पनि चलचित्र क्षेत्रमा दबदबा आउनुपर्छ, उहाँहरूले पनि एकदमै राम्रो पर्फर्मेन्स गर्छ नि त। तर के हुन्छ नि, कहिलेकाहीँ बरालिरहेको पनि देखिन्छ, को आयो अनि एब्सेन्ट भइरहेको हुन्छ। झर्ना बज्राचार्यहरू भयो, सुमी खड्काहरू भयो, आउनुभयो फेरि कन्टिन्युटी दिन पाउनुभयो। तर सृष्टिले टु बी कन्टिन्यू गरिरहेछ, नम्रता भर्खर आइरहेको छ, उषाले भर्खर जोइन गर्यो होइन। भन्न खोजेको यस्तो ट्यालेन्टेड मान्छेहरू हामी कति खोजिरहेको हुन्छौँ, कलाकारहरू भेटिँदैन, आँखै अगाडि यस्तो ट्यालेन्टेड मान्छेहरू छ, किन हामीले फिल्ममा चाहिँ उहाँहरूलाई समावेश गरेर एउटा राम्रो दर्शकहरूलाई एकदमै राम्रो चिज किन नदिने भन्ने जस्तो लागेर पनि। र मिस नेपाल नै मात्रै भएर लिएको चाहिँ होइन, उहाँहरूमा यति धेरै प्रतिभा छ, यति धेरै ट्यालेन्ट छ। अब त्यसको लागि त तपाईँहरूले माया भनेको यस्तो होला, कुर्नुपर्छ हेर्नलाई। भदौ सरी तिजतिर हाम्रो रिलिज हुने हाम्रो प्लानिङ भइरहेको छ। यो चलचित्रको बारेमा म धेरै भन्न त चाहन्न, तपाईँले पोस्टर हेरेर पनि अनुमान लाउन सक्नुहुन्छ। एउटा बहुत राम्रो कलरफुल एकदमै धेरै पछि तपाईँहरूले एकदम आफूलाई टच हुने, आफूसँग रिलेट हुने प्रकारको कथा र फरक किसिमको चाहिँ प्रस्तुति देख्न पाउनुहुन्छ यस चलचित्रमा। गीत सङ्गीत पनि त्यत्तिकै राम्रो, हरेक कोणबाट हामीले राम्रो गर्ने छौँ भन्ने वाचा गर्दै धेरै के बोलिरहनु, हामीले उत्कृष्ट चलचित्र लिएर आउँछौँ तपाईँहरूको माझ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ हामीलाई चाहिन्छ।
माया तिमीलाई देखिसकेका यी नजरहरूले अरूलाई रुचाउनै सकेनन्। माया भनेको यस्तो हो जहाँ चाहिँ त्यसको परिभाषै हुँदैन, परिभाषै छैन। र हामी माया कसलाई गर्छौँ? सानो केटाकेटी बेलादेखिको त्यो 9-10 क्लासदेखिको लभलाई अहिलेसम्म बिर्सिन सक्दैनौँ। मैले एउटालाई गरेको हुन्छु तर उसले अर्कोलाई गरेको हुँदो रहेछ, तर बिहा गरिँदो रहेछ अनि सम्झौतामा हामी बाँचिरहेको हुन्छौँ। तर त्यो बिचमा पनि बेमानी नगरिकन एकनासले जिन्दगी ठक्क पारिवारिक जीवन हो है मेरो भनेर जसले गर्छ, विषय वा प्रसङ्गले अरू अर्थ नलाग्ने अथवा त्यस्तो अवस्था आएन भने सँगसँगै दौडिनुलाई पनि माया भनिँदो रहेछ जस्तो मलाई लाग्छ।
भगवान्लाई हामी देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। मायालाई पनि त्यही हो, देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। माया भनेको भगवानै हो, भगवानको रूप हो। माया नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। मैले लेखाएको थिएँ एउटा गीत, त्यही हो माया भनेको। Thank you.
मलाई पनि हजुरले भनिरहँदाखेरि ठ्याक्क त्यो फिल भएको थियो। मलाई पनि माया भन्ने बित्तिकै मलाई कृष्णसँग एकदमै कनेक्टेड छ। अनि मलाई जसरी मैले कृष्णलाई माया गर्छु, मैले उहाँलाई देख्न नसके पनि मेरो सुख दुःखमा चाहिँ उहाँको प्रेजेन्स अनि त्यो गाइडेन्स सधैँ फिल गर्छु। अनि मेरो मनभित्रै छ, अनि त्यो मनभित्र भएको माया चाहिँ फेरि हामीहरू सबैमै छ अनि सबैमै कृष्ण छ भन्ने कुरा चाहिँ मलाई माया चाहिँ त्यसरी लिन्छु, माया त्यसरी फिल
होइन होइन, माया भनेको चाहिँ केमिकल रियाक्सन हो कि हाम्रो बडीले रिलिज गर्ने हर्मोन्स हो। कसैलाई देखेर खुसी लाग्यो भने होइन, बाँकी थपथाप गरेर चाहिँ हाम्रो साहित्यकारहरूले कविताको रूपमा, साहित्यको रूपमा भन्नुभयो। सबैले आफूआफूले फिल गर्ने कुरा एउटा फिलिङ हो भन्छु म चाहिँ माया भनेको। Thank you.
Dopamine बढ्यो माया बढ्छ, घट्यो घट्छ।
माया भनेको यही होला। माया भनेको एक थरीको मात्र माया हुँदैन, एकले अर्कोलाई गर्ने माया मात्रै माया हुँदैन। कसैले पैसालाई माया गरे हुन्छ, कसैले प्रकृतिलाई माया गरे हुन्छ, कसैले भगवान्लाई माया गरे हुन्छ, कसैले मान्छेलाई माया गरे हुन्छ। तपाईँलाई भने होइन है फेरि। भनेपछि मायाको परिभाषा गर्दाखेरि समय, ठाउँ, परिस्थिति, अवस्था त्यो अनुसारको माया हुन्छ। जस्तो पारिवारिक माया मोह बेग्लै हुन्छ, श्रीमान श्रीमतीको माया बेग्लै हुन्छ, छोराछोरीको माया बेग्लै हुन्छ। अब यो फिल्ममा चाहिँ कसले कसलाई माया गरेको यही हो भनेर अब उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। त्यसैले माया भनेको यही हो भनेर ठोकेर एउटा चिजलाई मात्रै भन्न सकिँदैन।
मेरो विचारमा चाहिँ माया भनेको एउटा सङ्गम हो। माया भनेको जिन्दगीका चाहिँ हरेक पलहरूमा एकदम वर्षौँदेखि माया गरेको मान्छेलाई नि सानो चोटले गर्दाखेरि पनि त्यसलाई मुखै हेर्न मन नलाग्ने पनि हुन्छ होइन। भर्खर भेटेको मान्छेले एउटा सानो कुराले खुसी पार्यो भने नि ओहो कस्तो मन छोयो यसले, कस्तो माया लाग्यो भन्ने हुन्छ। आफ्नो तरिका हो। म भन्छु स्पेसल माया भनेको एउटा स्पर्श हो, त्यसलाई कसरी हेर्ने, कसरी सोच्ने र कसरी भोग्ने भन्ने कुरा हो। यसलाई जिन्दगीको चाहिँ म एउटा सङ्गम भन्छु माया भन्ने कुरा।
रेखा दिदीको चाहिँ बच्चा बेलादेखि फ्यान, अनि जति पनि हास्य कलाकार हुनुहुन्छ, पहिला पहिलाको कलाकार हुनुहुन्छ, अब सानैदेखि फिल्म एकदम फिल्मी, त्यो एकदम मेरो मेन्टालिटी चाहिँ एकदम फिल्मी भएर होला, मलाई एकदमै रमाइलो लाग्छ हास्य कलाकार। पहिलाको इन्टरभ्यूहरूमा पनि भन्थेँ, अनि उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइराखेको छु। अनि रेखा दिदीलाई फर्स्ट टाइम भेट्दाखेरि मैले दिदीलाई खासमा मैले चाहिँ स्क्रिन सेयरै गर्ने हिसाबले कमेडी दरबारको फर्स्ट एपिसोडमा दिदी आउनुभएको थियो, अनि मैले दिदी मलाई हजुरसँग काम गर्नु मन छ भनेको थिएँ। मैले चाहिँ स्क्रिन सेयर गर्ने हिसाबले भनेको थिएँ, तर little did I know actually उहाँको डिरेक्सनमै काम गर्न पाउँछु भनेर। अनि दिदीजीलाई पनि उहाँको कमब्याक पनि भयो, उहाँसँग पनि काम गर्दैछु, नीति पनि छ, अनि हाम्रो सृष्टि दिदी हुनुहुन्छ। तिनजना मिस नेपाल भनेरै एक हिसाबले रेखा दिदीले मलाई अप्रोच गर्दा चाहिँ एकदम खुसी लागेको थियो मलाई, तिम्रो रोल एकदम राम्रो छ भन्दै हुनुहुन्थ्यो। अब त्यो त अनडाउटेडली सबैको रोल दिदीले राम्रै नै भन्नुभएको छ। अनि त्यही हो, म एकदमै धेरै एक्साइटेड छु। Thank you so much दिदी for this opportunity, for trusting me out of so many Miss Nepals होइन। अब म पनि एउटा पार्ट हुन पाएँ along with Niti and Srishti दिदी। So thank you so much सबैजनालाई and I'm very excited. Thank you.
जमघट गर्ने मौका पाएको छु र यस चलचित्रमा हाम्रो मिस नेपाल, नेपालको आइडेन्टिटी राख्नुहुने तिनजना दिग्गज सुन्दरीहरूसँगको यो चलचित्रको कथावस्तुमा आफू अनुबन्धित हुँदा पनि धेरै गर्व लागेको छ। र चलचित्रमा रेखा थापा, जसले धेरै समयपछि नेपाल, धेरै वर्ष नेपाली चलचित्र उद्योगमा उदम बटाइसकेको व्यक्तिबाट डिरेक्सन गर्ने।
म एकदमै भाग्यमानी मान्छे जस्तो लाग्छ मलाई, अनि आज झन् म एकदमै नै भाग्यमानी फिल गरिरहेको छु। हामीहरू यस्तो दिग्गज लेजेन्डरी आर्टिस्टहरू अनि यहाँहरूसँग मैले हजुरलाई भेट्छु भनेर पनि सोचेको थिएन। हजुरसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। म साँच्चै नै हामी सबै एकदमै लकी छौँ। अनि फर्स्ट अफ अल चाहिँ रेखा दी, हाम्रो लेजेन्डरी क्विन अफ कलिउड भन्छु, दिदीलाई thank you so much. हजुरले मलाई यो क्यारेक्टरको लागि यो फिल्ममा हजुरको डिरेक्सनमा अफर गर्नुभयो, अप्रोच गर्नुभयो, अनि म एकदमै एक्साइटेड छु। अहिलेसम्म हाम्रो जो प्रि प्रोडक्सनमा वर्कसपहरूमा हाम्रो अनिरुद्ध सर अनि सबैजनासँग यस्तो राम्रोसँग वर्कसप भइरहेछ, अनि हामी एकदमै एउटा ब्युटिफुल भनौँ न लभ अनि फ्यामिलीको एउटा स्टोरी लिएर आउँदैछौँ, अनि हामी एकदम एक्साइटेड छौँ यो स्टोरी हजुरहरूलाई प्रेजेन्ट गर्नको लागि। अनि त्यही हो, thank you for your time.